कस्तो भइरहेछ? मजा भइरहेछ? यता हेर न, यता हेरेर मजा भइरहेछ? या ओके पुरै यो नो या ओके भन्छ छोरी। त्यो हाम्रो कोठा कुन हो?
यो
ए ल ल ढ्याक ढ्याक पारेर त मामुले खोल्नुहुन्छ। उफ, अब त छोरी जे पनि पुरै गर्छ। Hello guys, what's up, good morning, welcome to another vlog. आज भनेको thanks giving, तपाईँहरू सबैजनालाई thanks गिभिङको धेरै धेरै ह्याप्पी thanks giving शुभकामना। र अहिले चाहिँ भनेको आज टर्की खाने दिन हो। बाई the way मलाई खासै त्यस्तो टर्की मन पर्दैन, घाम लास्टै लागेको रहेछ, तर चिसो पनि एकदम बढेको छ। हिजो अस्ति पुरै पानी परिरहेको थियो, त्यस पछाडि भनेको अहिले टेक्सासमा एकदम चिसो बढेको छ। हामी भनेको साना हेलो भनिदेऊ न, हेलो हात हल्लाइदेऊ त, हात हल्लाइदेऊ न, हात हल्लाइदेऊ हेलो। हामी सानीलाई एकदम अल्छी मानी, त्यस पछाडि उसलाई म मर्निङ वाक हिँडाउनको लागि यहाँ पक्ड यहाँ पक्ड, जहिले बिहान बिहान प्रायः म हिँडाउने गर्छु छोरीलाई घाम लागिसके पछाडि। साना कस्तो भइरहेछ? मजा भइरहेछ? यता हेर न, यता हेरेर मजा भइरहेछ? या ओके पुरै यो नो या ओके भन्छ छोरी। अहिले पुरै इङ्ग्लिस बोल्न थालेको छ अब हल्का हल्का सबै कुरा। अहिले नानीले प्रायः प्रायः धेरै कुरा बोल्न थालेकी छ। अनि धेरै कुरा अब यो सुरु सुरुमा चाहिँ नेपाली मात्र बोल्थ्यो होइन, अनि यताउता कार्टुन सार्टुन बाहिरतिर हिँड्दा उता सबैतिर इङ्ग्लिस देखेर होला। अहिले त भनेको या नो ओके के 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 इङ्ग्लिस वर्डहरू पनि पो पुरै बोलिरहेको हुन्छ सानीले। साना चिसो भएको छ कि छैन? छैन? यता हेर्नु न, छैन? यो बच्चा पछि भए पछाडिको जिन्दगी अर्कै हुने रहेछ क्या। जब केटाकेटी हुन्छन् कहीँ गयो भने पनि बरु अलमल नगरिकन घरै आउँ छोरीसँगै खेलौँ जस्तो फिल हुने क्या। केटाकेटी भइसके पछाडि भनेको जिन्दगी नै अर्कै हुने, त्यस्तो केही टेन्सन घरिघरि भइरहेको हुन्छ होइन। अनि हुँदाखेरि पनि छोरी आउँछ खिस्रिक्क हाँस्छ, माया गर्छ, बाबा भन्छ, लुटुपुटु गर्छ, त्यो सबै कुरा बिर्सिने क्या। अनि एकदमै एकदमै केटाकेटी नहुँदा र हुँदाको भनेको बिल्कुलै फरक, त्यो सोच्न पनि सकिँदैन क्या। हुन्छ नि कस्तो हुन्छ भनेर जब हुन्छ अनि मात्र थाहा हुँदो रहेछ के। सानी भयो वाकिङ अब? लु जाऊ, लु हिँड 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 हिँड, गरिन गरिन वाकिङ सक्यो। दुई राउन्ड लगायो लगभग भनेको 15 मिनट जस्तो हिँड्यो। सानी हाम्रो कुन हो यो हो? त्यो हाम्रो कोठा कुन हो? ए ल ल ढ्याक ढ्याक पारेर त मामुले खोल्नुहुन्छ। उफ, अब त छोरी जे पनि पुरै गर्छ। तिर्खा लाग्यो भने सानी पानी ल्याऊ भन्नुपर्छ, बोतलबाट ल्याउँछ होइन। अनि अरू अरू कुरा के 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 चाहियो भने लु हिँड छोरी। सानीले पो पुरै हेल्प गर्ने भएको छ। सानी लुगा ल्याऊ भन्यो भने लुगा ल्याउँछ। मामु के हुँदैछ काम कुरो? Welcome to blog.
Thank you.
के के पाक्दैछ?
स्याउली है, मसरुम भुटाइ हुँदैछ भर्खर।
मसरुम भुटाइ हुँदैछ।
अनि यहाँनिर आलु हालेको छु कुटेको होइन, यसमा हाल्न आलु उसिनेर हाल्नु पऱ्यो भनेर नि यसलाई मजाले ड्राई गर्नु गरी भुटेर।
अँ अचार बनाउने? अँ ए उसिनेको हाल्ने? अँ टर्की त छैन नि आज हाम्रोमा।
टर्की चाहिँ बिर्सेछ ल्याउन, फेरि खाइ पनि हुँदैन।
thanks giving खासै मिठो लाग्दैन।
अब म पनि खाँदिनँ, तपाईँ पनि खान्न, त यसो सेलिब्रेट गर्न ल्याएर हेराहेर गरेर एकछिन बेर राखेर दुई चार मिनट फ्यालेर अनि टर्की अब सानै ठुलो हुन्छ अनि सानाले भनिहाल्छ नि टर्की मामा।
मामा बाबा टर्की ल्याइदिनु भन्छ।
हामीले नखाए पनि अनि उसले
ए बसेर त लु, म त मामुसँग गफमा थालेँ, जुत्ता खोलेको। लु कुल्लु कुल्लु कुल्लु, आफै आफै ठुलो भइसक्नु भयो अब तपाईँ। ठुलो कत्रो हुनुभयो, उभिनु त कत्रो ठुलो हुनुभयो, उभिएर देखाउनु त कत्रो हुनुभयो। लु ओ my God, हात पनि माथि गर्नु त, हात पनि माथि, नमस्ते गर, हात माथि त्यो खोल्नु।
नमस्ते यस्तो गर्दैन, नमस्ते।
लु सानी भगवान् कहाँ हुनुहुन्छ? भगवान्लाई ढोग्नु त गर। भगवान् खोइ? मेरो छोरीले जिवा गर्नु।
जीवा गर्नुभएको छैन आज,
ए भगवान्लाई यस्तो आएर मेरो छोरीले पूजा गर्छ कि। लु लु जिवा गर्नु, जिवा छिटो नमस्ते गर्नु भगवान्लाई, छिटो छिटो नमस्ते गर्नु पर्दैन भगवान्लाई, छिटो छिटो जिवा जिवा गर्नु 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 छिटो।
जीवा गरिदिनु खोइ।
लु अहिले गरिन न, मेरो छोरी टक्क यहाँ आउँछ कि ढोका गएर पुरा घुँडा टेकेर यसो नमस्ते गर के के भन्दै हुन्छ। हामीहरूले सायद शिलाले प्रायः पूजा गरेर देखेको होला कि नमस्ते गरेर के के मन्त्रहरू भनेको, त्यो भएर पनि के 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 मुखबाट भनिरहेको हुन्छ कि। र मैले चाहिँ भनेको आज चट्ट मटन निकालिदिएको छु। अब अरू भनेको सबजना टर्की खानुहुन्छ, टर्की खासै त्यस्तो मिठो लाग्दैन, त्यो भएर हामी चाहिँ चट्ट मटन खानु पऱ्यो। अनि हाम्रो सानी पनि भनेको त्यहाँ सानी सुत्नु भएको छ होइन, सानीलाई डिस्टर्ब नगरौँ। सानी उठ्दाखेरि ठ्याक्क मटन राइसै बनाउनु कि। हेलो सिली म्याडम, के छ खबर? मटन राइस कि मटन भुजा कि मटन चिउरा कि के?
उनीहरूलाई अब राइस खुवाउनै पर्छ, अनि नत्र त मटन र चिउरा खाँदा नि हुन्थ्यो।
अँ अँ
तपाईँ के खाने?
म राइसै खाउँ होला।
उनीहरूलाई राइस बनाएपछि अब फेरि त्यो राइस देखेपछि अरू कुरा खानु मन लाग्दैन, राइसै खाऊँ।
हो।
होइन र?
अँ।
ठिक छ, राइसै खाऊँ न त त्यसो भए।
ओके ओके Okay okay. ल मेरो यो नयाँ स्ट्यान्ड किनेको स्ट्यान्ड मेरो यो एकदम ठुलो खालको, पहिला सानो खालको थियो कि ठुलो खालको चाहिएको मलाई, हेभी खालको स्ट्यान्ड, त्यही भएर यो अर्डर गरेको। ए अनि यसको पनि कथै बेग्लै छ फेरि, अस्ति अर्डर गरेको थिएँ होइन, अनि भरे त 2-3 दिनसम्म, अस्तिको दिन आइसक्नु पर्ने, 3 दिन अगाडि, अनि आएन क्या, त्यो डिले भएको छ, पुरा लस्ट भयो जस्तो छ। अब 2-3 दिन पर्खी आउँछ आउँदैन भनेर आइरहेको थिएँ होइन, अनि त्यो भएर मैले अर्को अर्डर गरेँ। हेर्नु न, यो अर्को अर्डर गरेँ होइन, अनि ठ्याक्कै यो अर्को अर्डर गरेँ। ए त्यो चाहिँ पहिला आएको, यहाँ त अर्को छ है, यो चाहिँ छ नि, यो चाहिँ। अनि त्यसपछि मैले अर्को अर्डर गरेँ क्या, त्यो चाहिँ भनेको त्यसकै बक्स रहेछ। अनि त्यसपछि यो गरेको भरे त ठ्याक्क आज पनि त्यो आइपुग्यो, आज यो पनि आइपुग्यो। त्यसो हुँदा यो पुरै अब रिटर्न जस्ता त्यस्तै यसलाई रिटर्न गर्नु छ। अनि यो चाहिँ भनेको टिभीको राख्ने हो क्या, टिभीको ऱ्याक हो। अनि टिभी मैले किनेको थिइनँ कि, अनि नानी धेरै फोन हेरेको हेरेको गर्छ, अनि त्योभन्दा बरु टिभी हेऱ्यो भने त सानीले त्यहाँ हेर्दिनँ नि त होइन, अनि त्यो भएर टिभी खास टिभी लिएको छु, अनलाइन अर्डर गरेको छु। अब भोलि पर्सितिर पिकअप पनि गर्न जानु छ। अनि टेबल चाहिँ ल्याएको छु। अब म भनेको चट्टसँगले मटन पकाउनुतिर लाग्छु, मटन यता पाक्दै गर्छ। त्यस पछाडि भनेको यो सानीको लागि मगाएँ हो।
अलरेडी सानो राखेको।
Okay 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 okay. अनि म चट्टसँगले त्यो टेबल जोड्छु। मान्छे उठो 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 उठो, आज धेरै बेर सुतो, धेरै बेर सुतो भने त रातभरि रुङ आउँछ होइन?
मामुलाई नि टेन्सन हुन्छ, टेन्सन भइसकेको छ मलाई छोरी उठिन अन्त।
अँ।
फेरि राति रातभरि बस्नुहुन्छ उहाँ झ्यालबाट बाहिर हेरेर, अनि रुङ्गै हुन्छ फेरि छोरीको।
रातभरि फेरि। अँ। साना उठ्नुभयो छोरी?
बाबालाई हेरेको न एकचोटि,
बाबालाई हेर्छु न, उठ्नुभयो? पापालाई माया गर आऊ, आऊ त पापालाई माया गर आऊ, आऊ पापालाई
उठ्ने बित्तिकै मामुलाई मात्रै गर्छिन् उनले।
आउनु, पापालाई माया गर्नु, आउनु मेरो छोरो आउनु, पापालाई माया गर्नु, छिटो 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 माया गर्नु पापालाई,
झट्टै दिनुभयो।
पापालाई माया गर्नु न लु। ए होइन होइन होइन, ल ल ल, thank you. उठिदिएकोमा मेरो छोरी रुगाइ हुन्छ पापाको।
बेलामा सुत्नु परेन, के गरौँ।
मैले यता टक्कसँगले आइसै रहेछ, हेर्नु न, अघि बिर्सेछ कि निकाल्नलाई, अनि अघि निकालेको थिएँ, बसाउनु पऱ्यो भनेको त दुइटै पोको पुरै आइसै रहेछ। अब एकछिन त्यतिकै छोपिदिन्छु, अनि म चाहिँ त्यो आइस मेल्ट हुन्छ। साना के खानुभएको? मकै? सानीको फेरि फेभरेट मकै मासु,
सानो सुलो सुलो निल्ने होला नि, न्याङ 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 गरेर चपाउने त जस्ता त्यस्तै भोलिपल्ट पट्टेमा फेरि।
फेरि जस्ताको त्यस्तै। सानीको सबै म फेभरेट रहेछ, मकै मासु, अनि चिची पनि खान्छ।
अँ चिची पनि खान्छन् अनि मकै त नि यसरी यता हाल्नु है, यसरी नि गर्नु ल।
ल ल त भन्छौ, सबै कुरामा ल त भन्छौ।
ल
त्यो ए टोपी टोपी टोपी, ए नयाँ डल सानी, तिम्रो नयाँ डल हो?
अँ देखाउँदै हुन्छ नयाँ डल, नयाँ डल।
कहिले किनेको? बेबीको हो? लु बाहिर जानु त चिसो छ कि छैन? कतिको जानु त? मामुसँग जानु। चिसो छ? ओहो हो हो हो, चिसो छ सानी?
चिसो नि,
चिसो चिसो छ, चिसो बढेको छ नि त, चिसो पुरै बढेको छ।
चिसो जाडो।
अब म यहाँ यता पाक्दै गर्छ, म सानी र म गएर अनबक्सिङ गर्छौँ अब हाम्रो टेबल।
ल ल गर्नु ल।
सिलो विचार गर्ने, यहाँ डर्छ अर्छ के हुन्छ, डर्छ भन्दा पनि सुरुमा त त्यो आइसै मेल्ट हुनु पऱ्यो। सानी यो हामी खोलौँ, हस् यो खोलौँ ल टेबल, ल ल। कुन तिमी मलाई बोक्न सघाउ त, बोक्न सघाउ, बोक्न सघाउ, बोक्न सघाउने हो? नाइ सक्दैन। ए ल नाइ अरे। र यो ओपन गरेको यहाँ डिफेक्ट रहेछ, यति डिफेक्टले त केही थिएन होइन। भरे के भइदियो भन्दाखेरि यसको दुईटा पक्ने त तलको त्यो जोड्ने लेग हुन्छ नि हो, के भएर आएछ भन्दाखेरि हेर्नु यता एउटाको यसरी स्क्रु छ यो होइन, लाउने खालको कस्ने खालको, एउटाको यो चिल्लो छ, दुइटाको यस्तै हुनुपर्ने। त्यसो हुँदाखेरि त्यो त्यहाँ लागेन। अनि मैले त्यहाँको कुरा गरेको अर्को रिप्लेसमेन्ट दिन्छु भनेर भनौँ, त्यसो हुँदाखेरि अर्को फेरि नयाँ पठाइदिन्छ। अनि यो म कार्टुनमा प्याक गरिदिन्छु, जुनले ल्याइदिन्छ फेरि यहाँ ढोकामा राखिसके पछाडि उनीहरूले यो लान्छ, त्यस पछाडि मलाई अर्को नयाँ ल्याइदिन्छ। अब म यो प्याक गर्छु। छोरी छोरी तिमी के गर्दैछौ? यहाँ प्याक गरेर आऊ, यता आऊ, छिटो छिटो बाबालाई सघाउन आऊ, बाबालाई सघाउन आऊ न छोरो।
बाबालाई सघाउ त
यहाँ आउन छोरी, यहाँ आऊ त। बाबालाई सघाउन आएको, छिटो छिटो यहाँ यहाँ यहाँ। र हाम्रो मटन पाकेर रेडी, यहाँ झोलवाला मटन यहाँ छ। झोल एकदम धेरै हालेको किनकि भोलि भनेको ब्ल्याक फ्राइडे हो नि त होइन। अनि के तिमी मटन खाँदैछौ? यी खसी किलर यहाँ हो पुरै। मिठो छ सानी, मिठो? ओके मिठो। सानी पुरै बोटुकामा बोकेर खाँदैछ। अनि भोलि ब्ल्याक फ्राइडे, हामी भोलि बिहानै जान्छौँ नि त बाहिर होइन मार्केटमा। अनि त्यसो हुँदाखेरि अहिले नि चट्ट मटनको रस बनाइदिएको, भोलि बिहान ठ्याक्क भात जोडिदिएर जान्छौँ, कतिखेर आउँछौँ सजिलो हुन्छ भनेर अहिले नि पुरै जो गरेको। ओ मासु कस्तो छ, मासु कस्तो छ, मासु कस्तो पाकेछ?
मिठो छ यहाँ, तातो न तातो एउटा ठाउँ भनेको सक्दैन।
कप्पै मुखमा हालेन।
यसलाई निकालो भनेको।
सानी तिमी चाहिँ किन रमाएको? त्यो मासु खसी
चिची भन न सानो,
चिची चिची सानीले खाएको, सानीले खाएको। ल कस्तो मिठो रहेछ
चिची मिठो छ भन्नु न।
चिची, मिठो भनिदेऊ न। लु जाऊ उता सोफामा बसेर खाऊ। त्यही हो, जाऊ सोफामा बसेर खाऊ, जाऊ मामुसँग।
आऊ आऊ छोरी बसेर खा। आऊ मामुको पनि बट्टा एउटा, छोरीको पनि एउटा बट्टा।
हस् मामुसँग बसेर खानु हस्। पुरै मासु मैले अघि भने नि छोरीलाई लास्टै लास्टै एकदम मन पराउँछ मासु पुरै। अनि खाना नखाऊ भन्ने कुरा भएको थियो, फेरि यसो विचार गरेँ अनि खानै खाउँ भनेर कि खाना पनि ठ्याक्कै यहाँ जोडिदिइसकेको छ। फेरि अहिले हाम्रोमा पिरो पुरै जिरो, किनकि नानीले जे पनि आफूसँगै बसेर उसलाई खानै पर्छ। उसलाई खाना खाइसकेको छ भने पनि हामी खाएर बसेको छौँ भने अलिकति उसलाई खुवाइदिनुपर्छ, नभए मान्दै मान्दैन, झगडा गरेर। त्यसो हुँदाखेरि पिरो हाल्दिनौँ छुट्टै। त्यो भएर अकबरे टिमुर आँप अचार किनेर ल्याएको छौँ। अनि साइडमा अलिकति त्यो पनि नानीदेखि लुकेर खानुपर्छ, उसले देख्यो भने त तानिदिइहाल्छ होइन। अचार खानु मन लाग्यो भने उतातिर किचनकोतिर गयो चट्ट खायो होइन, फेरि लुगाउनुपर्छ, नभए त अस्ति एक दिन टक्कै यहाँ खाएर बसेको थियो, अकबरेको झ्याप्पै हातमा हालेको, हतार हतार लगेर धोइदिएर मात्र, नभए त सानीले पुरै एट्याक ठोकिहाल्छ। ब्लग एडिट गर्नु भनेको डाइरेक्टर साहब यता हेर्नु, डाइरेक्टर यता हेर्नु न, ब्लग एडिट गर्नु पऱ्यो भनेको छोरी आएर यहाँ आम्मा लु यहाँ बस्छ, बाबालाई काम गर्नु दिनु पर्दैन। पुरै सानी आएर म त यहाँ गर्न आँटेको, माथि चढेर कम्प्युटरमा चढेर थाम्न गाह्रो यहाँ अहिले। लु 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 कता के कहाँ यहाँ यहाँको यहाँ लेख। र मैले आजको ब्लग यिनीहरू एन्ड गरेँ। अब भनेको म एडिट गरेर अपलोड पनि गर्छु। Thank you so much जतिजनाले ब्लग हेर्नुभयो, thank you, bye bye भनिदियो। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share, subscribe, thank you भनिदिउ न।